नमस्कार दर्शकवृन्द, तपाईहरू काँक्रो खानुहुन्छ कि खानुहुँदैन, अथवा तपाईको दैनिक भान्सामा काँक्रोलाई सलादको रूपमा प्रयोग गर्नुहुन्छ कि हुँदैन? आज म यही सम्बन्धी तपाईहरूलाई टिप्स एन्ड ट्रिक दिन्छु। काँक्रो किन हामीले खाने, आखिर काँक्रो खाँदा काँक्रोबाट हामीले के के पाउँछौँ र यो काँक्रो हामीले नियमित रूपमा तपाईको चाहिँ दिनदिनै हामी दैनिक रूपमा यसलाई खानामा सलादको रूपमा समावेश गर्ने, आज यही विषयमा म तपाईहरूलाई केही महत्त्वपूर्ण जानकारी दिन्छु। यो भिडियो निकै नै महत्त्वपूर्ण छ। यदि तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला, किनकि हामी यस्तै तपाईहरूलाई तपाईहरूकै जीवनमा दैनिक जीवनमा आइपर्ने समस्याहरू अथवा तपाईहरूकै हेल्थ सम्बन्धी, तपाईहरूकै स्वास्थ्य सम्बन्धी समस्या र स्वास्थ्यलाई कसरी चाहिँ स्वस्थ राख्ने भन्ने बारेमा यस्तै जानकारी दिन्छौँ। आज हामी काँक्रोको बारेमा जानकारी दिन्छौँ। यो कुरा तपाईहरूलाई जानकारी भइसकेको छ। आखिर काँक्रो हामीले किन दैनिक रूपमा चाहिँ सलादको रूपमा प्रयोग गर्ने, आखिर काँक्रोमा के त्यस्तो चिज छ जसले गर्दा हामीलाई काँक्रोबाट धेरै राम्रो हुन्छ, स्वास्थ्यको लागि निकै नै हेल्पफुल हुन्छ, आज यही विषयमा कुरा गर्छौँ। काँक्रोको नाम वास्तवमा भनियो भने यसलाई कुकुरबिटासिन अथवा कुकुमिस साइटिभस भन्ने कुरो भनिन्छ। यसको वनस्पति नाम हो कुकुमिस साइटिभस भनेर भनिन्छ। यो काँक्राको वैज्ञानिक अथवा वनस्पति नाम हो। यो कुकुरबिटासिन परिवारमा पर्दछ। त्यही भएर कुकुरबिटासिन परिवारमा पर्ने हुँदा काँक्राको फेदको जुन तपाईको चाहिँ ग्रिन कलरको अलि डार्क खाले ग्रिन कलरको हुन्छ, त्यो चाहिँ अलिकति तितो हुन्छ। किन तितो हुन्छ भन्दा यही कुकुरबिटासिन भन्ने चाहिँ इन्जाइम अर्थात् तत्त्वले गर्दा नै त्यो तितो हुने गर्दछ। काँक्रोको उत्पत्ति नेपाल र भारतको दक्षिण पूर्वी भागमा भएको मानिन्छ। यो काँक्रोको विश्वको कुरा गर्दाखेरि नेपाल र भारतको दक्षिण पूर्वमा बाट काँक्रोको चाहिँ सुरुवात भएको देखिन्छ र काँक्रोमा लहरे बाली जस्तै काँक्रोले पनि धेरै गर्मी र धेरै जाडो सहन सक्दैन। यसलाई लामो समयसम्म न्यानो तापक्रमको आवश्यकता पर्दछ। काँक्रो तराईमा माघ महिनामा पाइन्छ, फागुनमा रोपिन्छ भने बेमौसमी खेतीका लागि पुसमा बेर्न तयार गरी रोपिने गरिन्छ। मध्य पहाडका कुरा गर्दा फागुन चैतमा रोपिन्छ भने उच्च पहाडमा वैशाखदेखि जेठसम्म काँक्रो रोपिने गर्दछ। यो धेरै जातकाहरू हुन्छन्। यीमध्ये कुनै 45 दिने भित्रमा नै काँक्रो तयार हुन्छ भने कुनै 60-65 दिनमा फल्दछन्। काँक्रो 12 सेमीदेखि 45 सेमीसम्मको लामो अर्थात् 5 देखि 15 सेमीको गोलाइको हुने गर्दछ। आखिर काँक्रोको बोट कम लहरादेखि बढी लहरामा जाने, त्यस्तै हाँगाहरू पनि कमदेखि धेरैमा हुने गर्दछन्। पातको फेदमा त्यान्द्राबाट निस्किन्छ। यसको जरा लामो गहिरासम्म जाने हुन्छ र एउटै बोटमा भालेर पोथी फुलहरू हुन्छन्। यसलाई राम्ररी थाक्रा दिन सकेमा मात्र राम्ररी यसले के गर्छ, फल दिन्छ। साथै काँक्रोको पहिलो मुन्टा चुनिदिएमा धेरै लहरा निस्कन्छन् र बढी फल लाग्दछ। दक्षिण भारतमा पाइने दोसाकाई लाइगोल काँक्रा भनिन्छ। यो स्वाद र रूपमा काँक्रो जस्तो हुन्छ तर आकारमा गोलाकार हुन्छ। यसको प्रयोग फलफुलको रूपमा भन्दा तरकारीमा बढी हुन्छ। हामीले पनि अहिले पछिल्लो समयमा चटपट खानेहरूले चाहिँ त्यो काँक्रोको प्रयोग गर्छन्। जुन एउटा चाहिँ ग्रिन कलरको काँक्रा हुन्छ, त्यो काँक्रा नै भारतीय काँक्रा हो, अर्थात् भारतमा पाइने, दक्षिण भारतमा पाइने काँक्रा हो, जुन दोसाकाई लाइगोल भन्ने नामको हुन्छ। त्यो काँक्रा अहिले चाहिँ नेपाली बजारमा, नेपाली समाजमा अहिले त्यो चटपटमा हालेर खाने काँक्रा भनेर पनि चिनिन्छ र प्रायःजसो चटपट बेच्नेहरूले पनि त्यसलाई के गर्छन्, सलादको रूपमा चटपट बनाउँदाखेरि त्यसलाई युज गर्छन्। अब कुरा गरौँ काँक्रामा के के चिज पाइन्छ र हामीले चाहिँ यो दैनिक रूपमा काँक्राको सेवन गर्ने। काँक्रामा विशेष गरी भिटामिन सी, पोटासियम र फ्लोरिक एसिड प्रशस्त मात्रामा पाइन्छ। काँक्रोमा विशेष गरी भिटामिन सी, पोटासियम र फ्लोरिक एसिड पाइन्छ। यसबाहेक यसमा कार्बोहाइड्रेट पनि पाइन्छ, क्याल्सियम पनि पाइन्छ, फस्फोरस, फलाम, सल्फर आदि पनि तत्त्वहरू पनि प्राप्त गर्न सकिन्छ। यसमा पानीको मात्रा झन्डै 94 देखि 96% हुन्छ, जसले गर्दा हाम्रो शरीरमा पानीको कमी हुन दिँदैन। पानी 96 देखि तपाईको 94 देखि 96% पानी भएको हुनाले हामीले पानी खान पनि पर्दैन, किनकि हामी काँक्रा धेरै खायौँ भने काँक्राले नै हाम्रो शरीरलाई आवश्यक पर्ने पानीहरू पूर्ति गर्न सक्छ। र काँक्रोमा क्यालोरी 13% हुन्छ, कार्बोहाइड्रेट 2.76 मिग्रा हुन्छ, त्यस्तै क्याल्सियमको कुरा गर्दाखेरि 14 मिलिग्राम हुन्छ, त्यस्तै फस्फोरस 20 मिलिग्राम हुन्छ, फलाम 60 मिलिग्राम हुन्छ, भिटामिन सी 14 मिलिग्राम हुन्छ, पोटासियम 144 मिलिग्राम हुन्छ, म्याग्नेसियम 11 मिलिग्राम हुन्छ भने सोडियम 2 मिलिग्राम हुन्छ। अब कुरा गरौँ, यो त काँक्रोको परिचय भयो, कहाँ पाइन्छ, के हुन्छ, काँक्रोको परिचय भयो। अब कुरा गरौँ काँक्रोको फाइदा के हुन्छ। काँक्रोबाट फाइदा भन्दाखेरि गर्मीले मुखै सुकेको बेला काँक्रो खान पाउँदा कसलाई पो आनन्द आउँदैन। तपाईलाई गर्मी भएको छ, त्यो बेलामा चरचरी पसिना चुहिएको छ, काँक्राको स्वाद लिन पायो भने तपाईलाई निकै आनन्द आउँछ। खाना खाँदा सलादको रूपमा काँक्रा चबाउन पाउँदा अझै आनन्द आउँछ। काँक्रा खानामा जति स्वादिलो हुन्छ यो उति नै तपाईको लागि, तपाईको स्वास्थ्यको लागि लाभकारी र फलदायी पनि हुन्छ। काँक्राको नियमित भोजन स्वास्थ्यका लागि निकै लाभदायक रहेको विज्ञहरू बताउँछन्। काँक्रामा पर्याप्त मात्रामा भिटामिन बी, भिटामिन सीका साथै पोटासियम, फस्फोरस तथा आइरन जस्ता तत्त्वहरू पर्याप्त मात्रामा पाइने हुँदा यो तपाईको दैनिक जीवनमा अथवा तपाईको भान्सामा यसलाई प्रयोग गर्नुभयो भने निकै राम्रो हुन्छ। यसलाई तपाईले तरकारीको रूपमा पकाएर पनि खानुहुन्छ। विशेष गरी यसलाई काँक्रोलाई सलादको रूपमा प्रयोग गरेर खाने गरिन्छ। काँक्राको अचार पनि हुन्छ, तर यसलाई विशेष गरी काँक्रोलाई चाहिँ नेपाली बजारमा, नेपाली समाजमा यसलाई सलादकै रूपमा खाइन्छ। अझ विशेष गरी तिजमा त काँक्राको अचार खाने भन्ने पनि हाम्रो संस्कृतिले पनि यसलाई चाहिँ के गरेको छ, प्रमोट गरेको छ, जगेर्ना गरेको छ। संस्कृतिमा पनि हाम्रो चाहिँ तिजमा दिदीबहिनीहरूले काँक्राको अचार खिर खानुपर्छ है भन्ने चाहिँ त्यस्तो चलन पनि रहेको छ। अब काँक्राको नियमित सेवनले तपाईलाई कुन कुन रोगबाट जोगाउँछ त, कुन कुन रोगको सङ्क्रमण हुनबाट तपाईलाई रोक्छ भन्ने बारेमा कुरा गरौँ। काँक्रोको नियमित भोजन तपाईले गर्नुभयो, काँक्राको नियमित रूपमा तपाईले सेवन गर्नुभयो भने तपाईलाई यसले कब्जियत हुन दिँदैन, राम्रोसँग दिशा खुल्छ, तपाईको चाहिँ राम्रोसँग के हुन्छ, टोयलेट लाग्छ। त्यस्तै गरी पेटमा ग्यास भरिने तपाईसँग समस्या छ, तपाईलाई ग्यास्ट्रिकको समस्या छ भने पनि काँक्राले निराकरण गर्छ। किन निराकरण गर्छ भन्दा काँक्रोमा 94 देखि 96% पानी हुन्छ। पानीको मात्रा तपाईले बढी प्रयोग गरेपछि तपाईको शरीरमा ग्यास भरिँदैन। त्यसैगरी तपाईको शरीरमा अम्लपना पनि यसले के गरिदिन्छ, रिड्युस गरिदिन्छ, त्यसलाई बढोत्तरी हुन। जब अम्लीयपना शरीरमा बढ्छ तपाईलाई चाहिँ हुग्लो हुग्लो आउने भन्छन् नि नेपाली समाजमा, नेपाली भाषामा, लोकल भाषामा हुग्लो हुग्लो आयो, मलाई चाहिँ अमिलो पानी, अमिलो डगार आयो भन्ने त्यस्तो भन्ने हुन्छ। त्यो अम्लीयपनाले गर्दा त्यस्तो हुन्छ, तर त्यो पनि तपाईलाई के गरिदिन्छ, यसले पुरै रिड्युस गरिदिन्छ। र तपाईँ एकदमै मोटाउँदै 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 जानुभएको छ भने पनि तपाईले नियमित रूपमा काँक्राको सेवन गर्नुहोस्, तपाईको ओजन पनि के गरिदिन्छ, तौल पनि यसले रिड्युस गर्न मद्दत गर्छ। काँक्रा काटेर त्यसमा तपाईले नुन तथा कागतीलाई रस मिसाएर खाँदा तपाईको लागि के हुन्छ, पाचन प्रणालीलाई यसले के गरिदिन्छ, मजबुत गरिदिन्छ। यदि तपाईले चाहिँ काँक्रालाई सलादको रूपमा खानुभयो त ठिकै छ, किनकि सलादको रूपमा खाँदा तपाईले चाहिँ नुन अवश्य नै खानुहुन्छ। नुन खानु भएपछि तपाईले चाहिँ साइडमा चाहिँ एउटा कागतीको चाहिँ सानो टुक्रा पनि राख्न सक्नुहुन्छ, अथवा काँक्रो, नुन र कागतीको एउटा सानो टुक्रा निचारेर तपाईले त्यसको सलाद बनाएर खानुभयो भने पनि तपाईको पाचन शक्तिलाई यसले मजबुत बनाउँछ, तपाईले खाएका कुराहरूलाई यसले पचाउनलाई मद्दत गर्छ, जसले गर्दा तपाईलाई कब्जियत हुँदैन, तपाईलाई ग्यास्ट्रिक हुँदैन, तपाईलाई अम्लीयपना हुँदैन। त्यसै गरी तपाईले चाहिँ काँक्रालाई काटेर पातलो पत्र जुन स्लाइस भन्छ, स्लाइस बनाएर तपाईले अनुहारमा तपाईले चाहिँ यहाँनिर आँखामा राख्नुभयो अथवा काँक्राको एउटा चाहिँ सानो पत्ता बनाएर चाहिँ गोलो एउटा चाहिँ डिस बनाएर तपाईले यहाँनिर आँखामा राख्नुभयो भने तपाईको चाहिँ आँखामा हुने चाहिँ जुन आँखा पोलो भन्ने समस्या हुन्छ त्यसलाई पनि यसले घटाउन मद्दत गर्छ। त्यस्तै तपाईले छालाहरूको चाहिँ चमक पनि ल्याउँछ, छालाहरूलाई पनि स्वस्थ राख्न यसले मद्दत गर्छ। त्यस्तै तपाईले चाहिँ पोलेको ठाउँमा तपाईको यदि तपाईलाई चाहिँ आगोमा खेल्दै गर्दा, आगोमा पकाउँदै गर्दा कहिलेकाहीँ तेल उछिटेर पोल्न सक्छ अथवा आगोले नै पोल्न सक्छ, त्यस्तो अवस्थामा तपाईले पोलेको ठाउँमा काँक्राको पातलो लेयर बनाएर, झिल्ली बनाएर तपाईले त्यसमा सेक्नुभयो भने अथवा फोका उठ्नबाट यसले बचाउँछ, तपाईको त्यहाँ फोका उठ्न दिँदैन भने यसले चाहिँ तपाईको पेनलाई पनि के गरिदिन्छ, रिड्युस गरिदिन्छ। त्यस्तै गरी तपाईको आँखा सुन्निएको मैले अघि पनि भने, यदि तपाईको आँखा सुन्निएको छ, आँखा रातो भएको छ भने पनि तपाईले त्यस्तै एउटा सानो गोलो पातलो स्लाइस डिस बनाएर तपाईले आफ्नो आँखामा राख्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईको आँखाको जलन, तपाईको आँखाको पीडालाई यसले के गरिदिन्छ, रिड्युस गर्न मद्दत गर्दछ। महिनावारी गडबड भएको अथवा महिलाहरूको महिनावारीको चाहिँ गडबडी हुने महिलाहरूको लागि पनि काँक्राको सेवनले लाभदायक मिल्दछ। काँक्राको टुक्रा बनाएर त्यसमा दही मिसाउनुहोस्, त्यसपछि तपाईले पुदिना भनिन्छ, पुदिना हाल्नुहोस्, त्यसपछि बिरेनुन अथवा चाहिँ ब्ल्याक साल्ट हाल्नुहोस्, त्यसपछि मरिच हाल्नुहोस्, जिरा हाल्नुहोस् र हिङ मिलाएर खानुहोस्। त्यसले महिनावारी नियमित बनाउनुको साथै महिनावारीका बेला हुने दुखाइलाई पनि तपाईको चाहिँ कम गरिदिन्छ। त्यसै काँक्रोको रस, कागतीको रस मिसाएर अनुहारमा लगाउनु भयो भने पनि तपाईको अनुहारमा तेज एउटा चाहिँ चमकपन ल्याउने गर्छ। काँक्राको रस बनाउनुहोस्, त्यसपछि तपाईले चाहिँ कागतीको रस बनाउनुहोस्, त्यसलाई मिश्रण बनाउनुहोस्, दुईजनालाई मिलेर मोलेर मिश्रण बनाएर त्यसको चाहिँ तपाईले रसलाई आफ्नो शरीरमा अथवा तपाईको अनुहारमा लगाउनु भयो भने पनि अनुहारमा त्यसले तेज ल्याउँछ, चमक ल्याउँछ। त्यस्तै काँक्रामा पर्याप्त मात्रामा फाइबर प्राप्त हुन्छ, पर्याप्त मात्रामा फाइबर पाइन्छ। त्यसले फाइबरले गर्दा तपाईलाई कब्जियत हुँदैन। तपाईले चाहिँ लामो समयसम्म मलाई टोयलेट भएन भन्ने कतिपयहरूको समस्या हुन्छ, दबाई खानुपर्ने, ग्यास्ट्रिक भएर होला भनेर ग्यास्ट्रिकको औषधि खानुपर्ने समस्या हुन्छ। तर नियमित रूपमा तपाईले आफ्नो दैनिक भान्सामा काँक्रोलाई सलादको रूपमा प्रयोग गर्नुभयो, एक दुई पिस मात्रै भए पनि तपाईले दैनिक रूपमा काँक्रो सेवन गर्नुभयो भने पनि तपाईलाई एकदमै कब्जियतलाई यसले के गर्छ, रिड्युस गर्छ, न्यूनीकरण गरिदिन्छ। त्यस्तै काँक्राको रसमा तपाईले गाजरको रस मिसाएर पिउनाले कपाल सुन्दर हुन्छ। तपाईको कपाललाई पनि काँक्राको रस र गाजरको रस मिसाएर तपाईले सेवन गर्नुभयो भने तपाईको कपाल मुलायमान हुन्छ, चम्किलो हुन्छ र लामो हुने पनि बताइन्छ। त्यस्तै काँक्राको नियमित सेवनले शरीरमा इन्सुलिन्सको मात्रा सन्तुलित राख्ने हुनाले मधुमेहका रोगीहरूको लागि उत्तम हुन्छ। उच्च रक्तचाप भएका बिरामीहरू, मधुमेहका रोगीहरूलाई नियमित काँक्राको सेवन गर्दाखेरि यसले के गरिदिन्छ, प्रेसरलाई पनि यसले रिड्युस गरिदिन्छ, तपाईको मधुमेह हुनेहरूलाई पनि यसले चाहिँ रिड्युस गरिदिन्छ। त्यस्तै काँक्राले शरीरमा कोलेस्ट्रोलको मात्रा सन्तुलित गर्न पनि मद्दत गर्छ। यदि तपाईको शरीरमा कोलेस्ट्रोल बढ्यो भने तपाईको चाहिँ ब्लड सर्कुलेसनमा प्रब्लम हुन्छ, हार्ट सम्बन्धी विभिन्न सङ्क्रमणहरू आउँछन्, डिजिजहरू हुन्छन्, प्रब्लमहरू आउन सक्छ, तपाईको कोलेस्ट्रोल बढ्न सक्छ, टिजी बढ्न सक्छ। तर तपाईले काँक्रोको नियमित प्रयोग गर्नुभयो भने तपाईको कोलेस्ट्रोल रिड्युस हुन्छ र तपाईको चाहिँ हार्ट सम्बन्धी अथवा तपाईको चाहिँ रक्त सञ्चार सम्बन्धी, तपाईको रगत सम्बन्धी प्रब्लमहरूलाई पनि यसले के गरिदिन्छ, रिड्युस गरिदिन्छ। त्यसकारणले दर्शकवृन्द, तपाईहरू अब यो भिडियो हेरिसकेपछि यदि तपाईहरूले आफ्नो दैनिकी भान्सामा काँक्रोको प्रयोग गर्नु हुँदैन, काँक्रालाई सलादको रूपमा प्रयोग गर्नुहुन्न भने आजबाट गर्ने तयारी गर्नुहोला। किनकि काँक्राका यी विविध कुराहरू जति पनि मैले भने, यी कुराहरूले यी फाइदाहरू छन्, यी व्यापक फाइदाहरू जुन हाम्रो स्वास्थ्य लागि, हाम्रो हेल्दी हेल्थको लागि नै निकै नै महत्त्वपूर्ण छन्। त्यसैले यी कुराहरूलाई तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ स्वस्थ रहन सक्नुहुन्छ, स्वस्थ रहन पनि सक्नुहुन्छ र तपाईँ निरोगी दीर्घ पनि बन्न सक्नुहुन्छ, दीर्घायु पनि हुन सक्नुहुन्छ। त्यसैले साथीहरू, आजबाट तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँको आफ्नो मनस्थिति र आफ्नो भान्सामा अवश्य पनि काँक्रोलाई सलादको रूपमा प्रयोग गर्नुहुनेछ भन्ने हामी आशा र विश्वास गर्दछौँ। आजको लागि यो काँक्रोको बारेमा जानकारी यति नै। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला र यदि तपाईँहरूसँग कुन यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यदि तपाईँहरूसँग कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै लेटेस्ट तपाईँहरू केही स्वास्थ्य सम्बन्धी, ज्ञान विज्ञान सम्बन्धी जानकारी लिन चाहनुहुन्छ, नयाँ र ताजा समाचारबारे जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न भने नभुल्नुहोला। यति भन्दै म महेन्द्र केसी बिदा हुन्छु। तपाईँहरू भने सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्ते।